Good morning everyone, नमस्ते साथीहरू। अहिले म अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 बाउदारको तल निपानी भन्ने ठाउँतिर जाँदैछु। यस्तो छ यहाँको वातावरण, मौसम यस्तो छ। आज बर्खाको समय, धेरै बादलहरू चाहिँ मडारिरहेको छ। हेर्नुहोस्, अब त्यतातिर वन जङ्गलहरू, यहाँ त बाघ भालु आउने भए, मृगहरू, कालिसहरू कति हो कति हो। अब गाई बाख्राहरू पाले पनि बाघले खाइदिने, बाली लगाए पनि मृगले खाइदिने, कालिसले खाइदिने। कृषकहरूको समस्या यो छ। यो एकदम दुःखद कुरा हो। त्यही भएर अहिले चाहिँ मान्छेहरूले बसाइसराई गर्ने यो बाध्यता हो कि। त्यसमाथि पनि फेरि सरकारले जसले जग्गा आबाद गर्दैन, बाँझो राख्छ, त्यसलाई चाहिँ जरिमाना तिर्नुपर्ने अनि गाउँमै फर्किनु पर्ने। अब चाहिँ सरकारले चाहिँ ती जग्गा अधिग्रहण पनि गर्न सक्ने यस्ता किसिमको गलत निर्णयहरू लिएको देखिन्छ। यसमा निर्णयमा हाम्रा गाउँतिरका किसानहरू अलिकति दोहोरो मारमा परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि सरकारले पनि विशेष गरेर ग्रामीण भेगका बासिन्दाहरूलाई लक्षित गरेर यस्ता किसिमका नियमहरू चाहिँ लागू गर्नु हुँदैन। किन भन्दाखेरि आजित भएर नै गाउँ छोड्ने, बसाइसराई छोड्ने को लहर चलेको हो। गाउँ शून्य छ अहिले। बिरामी भयो भने, कोही मान्छे मऱ्यो भने त्यसलाई सहयोग गर्ने, लास उठ्ने ठाउँ छैन। यहाँ युवाहरू जति अलिअलि भएको पनि पलायन छन्, विदेशमा पलायन भइरहेका छन्। बडो गाह्रो छ गाउँको जिन्दगी। तैपनि जसरी तसरी भए पनि जिन्दगी जिउनु परिरहेको अवस्था छ। बाटोको हालत त यस्तै छ गरी। ल हेर्नुहोस्, अब कुनै बेला यहाँ खेलो खेलिन्थ्यो यो ठाउँमा, केटाकेटी छँदा ऊ त्यो अँधेरी खोलामा चाहिँ नुहाइन्थ्यो। अहिले चाहिँ हालत यस्तो छ। यो एउटा बेली ब्रिज बनेको छ। चौतारोको हालत नि यहाँ यस्तो रहेछ कि अब बेली ब्रिज हो, यहाँ यस्तो बनेको छ। यही बाटो चढ्नु पर्यो। अहिले यो बाटो चाहिँ योजनामा परिरहेछ। अहिले यो चाहिँ बनाइदिएको चाहिँ पछि चाहिँ 1996 97 भनेर चाहिँ लेखिरहेको छ कि कसले डोनेटेड, कसले बनाएको भनेर यो राम्रोसँग पढ्न सक्नुहुन्छ तपाईँहरूले। यसरी बनेको छ, सुविधा भएको छ। जे होस् सुविधा चाहिँ भएको छ के अरे। हेर्नुहोस्, अब यो म चाहिँ यहाँ मुनि ठुलो छहरा छ क्या, यहाँ पस्दैन, यहाँ मुनि ठुलो छहरा छ कि छहरा। यो खोलाको नाम नै अँधेरी खोला, नामै अँधेरी खोला। झ्याम्म भएछ नि यस्तो। म अहिले चाहिँ बेली ब्रिज चलिरहेको छु। गाह्रो छ उकालो ओह्रालो हिँड्नु। म एउटा सानो कामले चाहिँ उतातिर आएको, खासमा भ्लगर त होइन, यत्तिकै मनोरञ्जनको लागि म हिँडिरहेको हो। ल अब हिँड्दैछु। पुल पनि सायद क्रस गरिसक्नु लाग्यो अब। ल अब ए विश्राम स्थलहरू छन् यहाँ यस्ता यस्ता। यता ए हिँड्दै मोटर बाटो बनेपछि त यो विश्राम स्थलहरू पनि यस्तो हालत छ है, यस्तो छ। अब यो बाटोमा पनि बजेट राम्रो पारिदिनु भएको छ के अरे डाक्टर वैज्ञानिक, अहिले चाहिँ विज्ञान तथा प्रवर्धन मन्त्रीज्यूले राम्रो गरिदिनु भएको छ। जे होस्, हामीहरूको स्थानीयहरूको गुनासो चाहिँ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ बेली ब्रिजको, यो पुल मोटरेबल ब्रिजको पनि त्यो शिलान्यास गर्ने के के बनाउने भन्ने कुरा पनि सुनेको थिएँ।
काँदुरीले बनाएर पुल काँदुरीले बनाएर।
त्यही हो, माथिको नि हो, माथि नै छ। ल, यो पुल चाहिँ युकेको होइन, काँदुरीकै
कहाँ कहाँ भनिरहेको नाम छ।
उहाँले बनाउनु भयो रहेछ। माथिल्लो अन्द्री खोलामा पनि उहाँले नै बनाएको देखिन्छ। धेरै राम्रो छ। वास्तविकता मलाई थाहा भएन यसको इतिहासहरू, किनभने हामी कहिलेकाहीँ मात्रै आउने हो के अरे। आउँदाखेरि यहाँको सम्बन्धित स्थानीय प्रतिनिधिज्यूहरूसँग र यो योजनामा आबद्ध रहेका साथीहरूसँग सोध्यो भने थाहा हुने हो, नत्र यस्तो कुराहरू हामीलाई थाहा हुँदैन। अलि उकालै हिँड्नुपर्छ। हेर्नुहोस्, यी बाटोहरू बन्छन् एक दिन, यी बाटोहरूको चाहिँ नि दिन आउँछ क्या, समय लाग्छ, आउँछ एक दिन। गरिब राष्ट्र, बजेट हुँदैन, बनाए पनि फेरि बाढी पहिरोले बगाएर लैदिन्छ। समस्या यो छ कि पहाडी जिल्लाहरूमा समस्या यो हो, नगरेको होइनन्, बजेट नभएको होइन, तर पनि अवस्था यो छ। आफूले गाउँ बाहिर बसिन्छ, आफूले केही गरिँदैन, आफूलाई केही थाहा हुँदैन यहाँको समस्या, यहाँका स्थानीय जनप्रतिनिधि प्लस जनसमुदायले कति श्रमदान दिएका छन्, पसिना बगाएका छन्, त्यो कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन। अब अव्यवस्थित किसिमले गाउँ छोडेपछि अब मलाई लाग्छ स्थानीय सरकारले पनि अव्यवस्थित बसोबासीहरूलाई चाहिँ गाउँ फर्काउने, पुनर्वास दिने केही सरकारबाट राहतहरू उपलब्ध गराइदिने पहल गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ। यदि उहाँहरूले पहल गराइदिनु भयो भने म पनि अवश्य फर्किनेछु भन्ने मैले चाहिँ शुभेच्छा लिएको छु। के अरे सम्भवतः मैले यस सम्बन्धी कुनै पालिकाहरूमा, वडाहरूमा निवेदन पनि चढाएको छैन। यही हो, यो बनाउनु त बनाउनु भएको छ नि, यस्तो सबै डरहरू निस्किरहेको छ नि, यस्तो छ हेर्नुहोस्। अब गाह्रो छ नि, भने जस्तो कहाँ हुन्छ मुखले भने जस्तो। हेर्नुहोस्, उतातिर मेन एउटा टर्निङ पोइन्ट यो हो, यो पनि समस्या छ। यहाँ टर्निङ चाहिँ पुगिरहेको हुँदैन कि, ब्याक गरेर फेरि मर्नुपर्ने हुन्छ। यो चाहिँ टर्निङ अलि खुला बनाउनुपर्छ, टर्निङ अलिक पुगेको छैन। यो सिधै फेरि स्ट्रेट छ कि भिरालो छ कि, यसलाई अलिकति अब बजेट कम कसरी हुन्छ, घारखोलाबाट 6 किलोमिटरमा चाहिँ पाउदर गाउँमा पुर्याउने भन्ने जुन योजनाको साथ बनाएको रहेछ। त्यसले गर्दाखेरि बाटो जति पुग्नुपर्ने घुम्तीहरू चाहिँ पुगिरहेको छैन। सिधा भिरालोलाई चाहिँ यसो डिप गरेर लगेपछि यो अवस्था यो हो। अब घुमाएको भए, बेन्डहरू पार्दै घुमाउँदै गरेको भए बाटो फेरि लामो पनि हुने, बजेट पनि नपुग्ने। त्यो भएको हिसाबले जसरी भए पनि अहिले चाहिँ गाउँमा पुग्नुपर्छ भन्ने हेतुले कम बजेटमा चाहिँ यस्तो रोड म्याप अनुसार बाटो खनेको होला। तर चाहिँ अलिकति स्ट्रेट भएकै भिरालो, यो चाहिँ अलिकति घुम्ती बेन्डहरू चाहिँ हुनुपर्ने हो कि छैन। अब हुन त यही हालतमा त पुग्दैन, समयअनुसार बाटोको रुटहरू पनि परिवर्तन होला समयको माग अनुसार। अब यस्तो ठाडै सिधै यस्तो छ त बनाउनु भएको छ त, ठाडै यस्तो छ नि, यस्तो त हुनु हुँदैन।
यता अलिक स्लो हुनुपर्छ क्या, यो घुम्ती चाहिँ बढी कम भयो। अनि यो बाटो बन्दाखेरि यो बाँसको जरामा चाहिँ हामीले पानी खाइन्थ्यो, त्यति बेला पानी पिइन्थ्यो अनि नुहाउने यस्तो हुन्थ्यो। अहिले खोइ मुहान सुकेर तल कहाँ भाँसिएको छ, त्यस्तो छ के अरे। यी खै अहिले यहाँ त पानीहरू त बगिरहेको छ। यो मूलको पानी हो कि या अब बाढी रातभरिको पानीको? यो चाहिँ साइडमा कुल्लो काटेर चाहिँ यसलाई निकास दिने गर्नुपर्छ। यहाँ त राम्रै बनाउनु भएको, तर सिधै स्ट्रेट उकालो भयो क्या। यो पनि अब एउटा पानीको मुहानहरू कतै एउटा इतिहास नै जस्तो रहने भयो। यस्तो छ। यहाँ मुनि हो पानीको मुहान, धाराहरू। यी ऊ त्यो त अहिले त्यस्तो बगिरहेछ, त्यस्तो कालो पानी देख्नुभएको छ। ऊ यस्तो यहाँ के भन्ने अब यस्तै छ। यहाँ त काट्नु त कोष त काट्नु भएको छ नि। अब ठुलो आउँछ कहिलेकाहीँ, यो सानो ल्याउँदैन। यहाँ त राम्रो काम त गर्नुभएछ नि, पुरा छैन। यहाँ त झन् दिव्यै बनाउनु भएको छ, एकदम राम्रो गर्नुभएको छ नि। अब स्तर उन्नत हुन्छ, चिन्ता गर्नु पर्दैन। त्योहरू सधैँ एउटै कहाँ हुन्छ र। अहिलेको स्तर उन्नतको लागि बजेटहरू परेको छ के अरे, पारिदिनु भएको छ स्थानीय जनप्रतिनिधिहरू र हाम्रो सम्माननीय मन्त्रीज्यूको पहलमा धेरै राम्रो भएको देखिन्छ बजेटहरू। तर भुरुङ कता अनि रौगङ्गा बेगतिर भने अलिकति जनगुनासो सुनिन्छ। अब के गर्ने त नि, कम बजेट हुने ठाउँमा भूगोल एरियाहरू धेरै, सबैलाई चाहिँ चित्त बुझाउन सकिँदैन। स्टेप बाई स्टेप गर्नुपर्ने स्थितिले नै त्यो भयो होला।
भोइस ओभर गर्नु।
ए
चार्जर हाल्नु हो तपाईँले?
हाले
के हाल्यो नि?
हाले हाले नहाले नि केही हुन्न। यहाँ अर्को ब्यान्ड घुम्ती छ, हेर्नुहोस्। ए यो पनि एउटा खतरा छ यहाँ, पहिरो जान्छ यहाँ। यो उकालो नि दुःखै भएछ त नि, हुन्न बानी के बानी। यो शरीरलाई जति तिखार्यो जति दुःख दियो इस्पात बन्छ क्या। जति सुको सालमा बस्यो त्यस्तै खतम हुन्छ, डाइजेसन हुन्छ। विभिन्न रोगलेहरू चाहिँ बुढेसकालमा आक्रमण गर्ने। यही भएर हामीमा फिजिकल फिटनेस छैन, खानाको टाइम टेबल छैन। हामीमा गरिब मान्छेहरूको भोजन भनेको पोषणयुक्त हुँदैन। एनी how छाक टराईको काम भयो, यसले केही फाइदा दिँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो बुढेसकालमा अब पोषण तत्त्वयुक्त खाद्य पदार्थहरूको सेवन गर्दै गऱ्यो भने हामी सक्रिय, सक्षम अनि बलियो भन्न सक्छौँ। त्यो direct selling company healthy living कम्पनीमा चाहिँ म पनि आबद्ध छु। प्रेसर भएको थियो, अनि त्यही भएर चाहिँ त्यसको न्यूनीकरणको लागि यावत अरू धेरै समस्याहरू छ, त्यसको लागि मैले सेवन गरिरहेको छु क्यारे। अब मलाई धेरै राम्रो भएको छ। तपाईँहरूलाई पनि हेल्दी लिभिङ नेपालमा चाहिँ फ्रीमा आइडी बनाउनुहोस्, जोडिनुहोस्, यो स्वास्थ्य रहनुहोस्, अनलिमिटेड पैसाहरू कमाउनुहोस्, रोजगारी पार्ट जब फुल जब तपाईँको इच्छा, त्यसरी चाहिँ सिर्जना गर्नुहोला। धेरै राम्रो छ भन्न चाहन्छु। यो 3 पुस्ते हो, 3 पुस्तेसम्म रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि म यो जानकारी दिएँ। तपाईँहरूले अनुसरण गर्नुहुने नहुने तपाईँहरूको स्वविवेक स्वेच्छा हो। यही त्यही सप्लिमेन्टहरू सेवन गरेर नि म यतिकै हिँड्न सक्ने भएको हो, नत्र सकिँदैन। यस्तो बुढेसकाल यी अहिले मोटर बाटो भएपछि गोरेटो बाटोहरू चाहिँ सबै को हिँड्ने, यी बाघ भालु हिँड्ने होला, बाँदर हिँड्ने होला। यसरी चाहिँ यस्तो झ्यासहरू छ, बडो गाह्रो छ। हेर्नुहोस् यहाँ पुरा न्युरो, डुङ्ग्रे न्युरो भन्छ हामीले त, त्यसो भन्छ के अरे। यो एउटा पलाइरहेको रहेछ, तर खास यसलाई लाखुट्टा पनि भन्दो रहेछन्। यो पनि एउटा मुठाको 130, 20, 100 सम्ममा बजारमा किनेर खानुपर्ने स्थिति छ। अनि त्यस कारणले गर्दाखेरि यस्ता गाउँमा बस्यो भने यस्ता किसिमको अर्ग्यानिक चिजहरू किन्न पर्दैन। अलिकति जाँगर मचायो भने आउँछ। सिजनेबल भेजिटेबलहरू चाहिँ फ्रीमा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, कति पैसा बचाउन सक्छौँ। त्यही हो साथीहरू, अब यस्तै छ जिन्दगी, दुःख छ दुःख। ल यो उतिसको रुखहरू यत्रो हाम्रो कान्छा बाले रोप्नु भएको हो। यहाँ पहिला गोठहरू पनि राख्नुहुन्थ्यो यो खोरमा, माथि पनि हो। अहिले बाटो पुगेछ। अब 3 दाजुभाइलाई अंश बन्डा, 4 दाजुभाइलाई अंश बन्डाहरू गरिदियो। त्यसैको बिचबाट बाटो बन्यो। दाईहरू कोही इन्डियातिर, कोही बित्नुभयो। सबैले गर्दाखेरि यहाँ चाहिँ यस्तो अवस्था छ, कसले कमाइ गर्ने। ल ल हेर्नुहोस्, यो सबै सफा गर्ने पर्ने हो के अरे। अब को हिँडिदियोस् यहाँ, कसले गरिदियोस्। ल हेर्नुहोस् यस्तो छ। यो खेत पनि हाम्रो कान्छा बाबाहरूको हो के अरे, उहाँ बित्नुभयो। कान्छी आमा पनि बित्नुभयो। उहाँहरू जहाँ हुनुहुन्छ उहाँहरूको मृतक आत्माले चिर शान्ति पाओस्, यही कामना गर्न चाहन्छु। ए अहिले यस्तो उतिस गाडी बनेको छ। चिप्लो छ नि फेरि यो।
यो त ग्रिप छ नि। तपाईँको ग्रिप छ नि सब।
टिमर, पोखे टिमर। ल यो काफलको रुख हो, यस्तो राम्रो छ। यसको बोक्रालाई काटेर सुकाएर कुटेर धुलो बनायो भने यसले चाहिँ नाकको समस्या जुन पिनास हुन्छ नि त्यो चाहिँ राम्रै चट बनाउँछ। त्यो घरेलु उपचार हो। नर्स जस्तै अलिकति एक चिम्टी लिने, नाकमा सुँघ्ने, सुक्यो भने चट। ए उतातिर हेर्नुहोस्, जङ्गलै जङ्गल, मृग बाघ भालुहरू मात्रै आउँछन्।
बाली लाउने छोडे, गाईबस्तु पाल्ने छोडे, यी घाँसहरू कसले खाने? हेर्नुहोस्। यस्तो रहेछ बाटो चाहिँ फान्नुपर्ने। फेरि यो ऋषि तर्पणी भदौको 12 गते रहेछ। त्योभन्दा पहिला हाम्रा बाहिरबाट आउने आगन्तुक दर्शनार्थीहरूलाई पनि गाडीमा जाने त जान्छन्, पैदल आउनु पऱ्यो भने सर्टकट बाटो यही हो। यो चाहिँ सफा गर्नुपर्ने हो के अरे, अब गर्लान् नि टोल सुधारहरूले, समितिहरूले। यो कान्छा बाबाको चौतारा हो के अरे। यसको एउटा ऐतिहासिक पाठ छ। यहाँ पानीको अभावले यहाँ धाराहरू ल्याइदिनु भएको थियो के अरे, अहिले छैन। यो स्वर्गीय कान्छा बाबाको नाउँमा चाहिँ के देखिन्न निर्माण गरिएको चौतारा हो। यस चौताराको चाहिँ पुरानो इतिहास छ। यो लाकुरीको वन, यहाँ राङकुली भन्छ। यहाँ चाहिँ हामी खेलेको ठाउँ धेरै वर्षपछि आएँ। यो चाहिँ ठाउँमा माथि यता साइडमा आडुको रुख थियो। यहाँ चाहिँ राम्रो किसिमको ढुङ्गाहरू थियो। गाईबा खेल्ने खुट्टाको पैतालाको नक्साहरू बनाएको हाम्रै स्वर्गीय आदरणीय दाजु रामदास दाईले बनाउनु भएको अरे भन्थ्यो। हामी खेलिन्थ्यो, गाईबा पुत्ती चाल खेलिन्थ्यो। हो त्यो रुखमा एउटा सुकेको हाँगा थियो, एउटा हाँगा थियो, अहिले भाँचिएछ। त्यहाँ झुन्डिएपछि यो चढेर माथि चढ्दाखेरि सगरमाथा नै चढे जस्तो हुन्थ्यो बालबच्चामा। यो राउन्डिङ गर्थ्यौँ त्यति बेला चाहिँ यो भागभन्दा हाम्रो हाइट कम हुन्थ्यो अनि कत्रो थियो होला। अनि यता चाहिँ तुसारेको रुखहरू थियो। उतातिर राम्रो दृश्यहरू हेर्नुहोस्, हाम्रो भान्जाको घरहरू, उता रक्सीबटहरू, उतातिर हाइड्रो पावरहरूको भुरुङहरू। अनि अहिले यो रुखहरू पनि छैन। यहाँ चाहिँ उदेन ढुङ्गा थियो, बन्चरोहरू हँसियाहरू उद्याउने, त्यो पनि छैन। यहाँबाट उता हामी चाहिँ खेलो खेल्थ्यौँ, त्यो पनि अब अहिले यो चौतारा निर्माण गर्नुभयो कान्छा बाबाको नाउँमा, उहाँले त जग्गा होइन। यहाँ चाहिँ दुबोहरू पलाउँथ्यो, हामी चाहिँ गुर्दास लडिन्थ्यो कि। गुर्दास भनेको चाहिँ हाम्रो स्थानीय भाषा नै होला सायद। यसमा चाहिँ कुमकुम लडाएर गोरु चाहिँ लड्ने खेललाई घुर्दास भनिन्छ। दुबो समायो लड्यो, कुम पनि दुख्दैसँग लडिन्थ्यो, यो राउन्डिङ गरिन्थ्यो। अहिले सबै पुरिएछ संरचनाहरू। यो खास चौतारा चाहिँ घाराका हाम्रो कुन छेत्री समुदायको एउटा धर्मातलु मान्छेको हो रे भन्थ्यो, तर चाहिँ हामीले चाहिँ तिहारमा चाहिँ यसको तोरण तार्ने प्रचलन छ, त्यो तारिन्थ्यो, हामीले गरिन्थ्यो नजिकको भनेर। पहिला बाटो तलतिर थियो, अहिले बाटो सार्वजनिक यस्तो गरेको छ। यहाँ चाहिँ यहीको संरचना सबै भत्किसकेको छ, यति यस्तो अवस्था छ। अनि यसलाई चाहिँ एउटा जीर्णोद्धार गर्नुपर्ने, यसको वास्तविक मान्छे नभएर नि होला। अब अर्कोको संरचना फेरि बिगार्नु पाइँदैन, अलिअलि मर्मत चाहिँ त गर्न सकिन्छ होला, नियममा के छ त्यो हेर्नुपर्छ। सम्भवतः पछि गर्न सकिन्छ यो। यसमा कुनै बेला चाहिँ आफ्नो बाबाहरू टाढा वन जङ्गल गएपछि नआयो भने, अबेरसम्म आएन भने यहाँ बसेर त्यति बेला मोबाइलहरूको चाहिँ प्रचलन थिएन। यो कोलीले मुखले कराएर ए बा भन्ने किसिमले कराउँथ्यौँ, त्यस्तो मेसेन्जरको रूपमा चाहिँ काम हुन्थ्यो। अहिले त मोबाइलको प्रविधिहरू आयो, त्यो एउटा इतिहासमै सीमित भयो। यति भन्दै अब मेरो यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नु नभुल्नुहोला। हस् त, हामी अर्को भिडियोमा जोडिने नै छौँ। धन्यवाद।